सैनामैना नगरपालिका वडा नम्बर 10 मा रहेको मुहान सामाजिक उद्यमी महिला सहकारीमा आबद्ध महिलाहरूले सहकारी मार्फत दशैंको बेला खसी बोका बिक्री गर्दछन्। सहकारी मार्फत खसी बोका बिक्री गर्न थालेपछि उनीहरूलाई खसी बोका बिक्री गर्न ग्राहक खोज्नुपर्ने बाध्यताको अन्त्य भएको छ, जसबाट उनीहरू बाख्रा पालनप्रति थप उत्साहित बनेका छन्। सहकारी मार्फत खसी बोका बिक्री गर्ने बाख्रा पालक किसानलाई नगरपालिकाले अनुदानको व्यवस्था गरेको छ, जसबाट बाख्रा पालक दिदीबहिनीहरूमा थप हौसला बढेको छ। सहकारी मार्फत बाख्रा बिक्री गर्दा दिदीबहिनीहरूले राम्रो रेट पाएका छन् भने दिदीबहिनीहरूमा बाख्रा पालनप्रति उत्साह बढेको छ।
यस संस्थाले हाम्रा शेर सदस्य दिदीबहिनीका बिक्री योग्य खसी बोकालाई यो दसैँको विशेष बजार गरेका छौँ। लगभग 60-70वटा उपस्थित यहाँ हुनुभएको छ हाम्रो शेर सदस्य दिदीबहिनीहरू। यहाँ सबैजना खुसी हुनुभएको छ। ल्याएर उहाँले तौलबाट नै दिइराख्नु भएको छ। उहाँको रेटमा चाहिँ एकदमै खुसी हुनुभएको छ। दिदीबहिनीलाई पनि घाटा नहुने गरी अनि व्यापारीलाई पनि घाटा नहुने गरी हामीले यो रेट राखेका छौँ। हामी व्यापारीहरूसँग बसेर अनि हामी सहकारी र हाम्रा शेर सदस्य उद्यमी शेर सदस्य दिदीबहिनीहरू बसेर हामीले यो रेट बनाएका छौँ। त्यसको रेटमा चाहिँ दिदीबहिनी चाहिँ धेरै खुसी हुनुभएको छ, उहाँहरूले लिएर आउनु भएको छ।
दशैं तिहारको बेला खसी बोका खरिद गर्ने व्यापारीहरूले सहकारीले सैनामैना 10 झिमझिमियामा सञ्चालन गरेको खरिद केन्द्रबाट खसी बोका किन्न पाउँदा उनीहरू पनि सन्तुष्ट छन्, जसका कारण राम्रो रेट दिन व्यापारीहरू समेत तयार देखिन्छन्। सहकारीले वर्षको एकपटक मात्र खसी बोका बिक्रीका लागि बजार लगाउने गरेको छ। वर्षैभरि मेहनत गरेर पालेका खसी बोका बिक्री गर्न महिला दिदीबहिनीहरू यही बजारमा आउँछन्। किलोको हिसाबले तौलेर नगद पैसा पाउँछन्। मेहनत गरेर पालेका खसी बोका बिक्री गर्न समस्या नहुँदा दिदीबहिनीहरू खुसी बनेका छन्।
मैले आज 3टा खसी लिएर आएको थिएँ।
हजुर, कति कति केजी भयो?
एउटा 25 केजी, एउटा 41 केजी, एउटा 28 केजी। बाख्रा त मेरो अहिले त्यस्तै 9-10वटा हाराहारी छ। त्यस्तै हो, ठिकै ठिकै छ। हामी त यो सहकारी यहाँ बसेको भयो 5-6 वर्ष।
सहकारीले खसी बोकाको साइज हेरेर प्रति किलो 500 देखि 550 रुपैयाँसम्म बिक्रीको व्यवस्था मिलाएको छ। स्थानीय सालजन्डी क्षेत्रका महिला दिदीबहिनीहरू प्रत्येक वर्ष सहकारीले लगाउने यही बजारमा खसी बोका बिक्री गर्न आउँछन्। चारवटा खसी बोका बिक्री गरेको यी महिलाको भनाइ छ। खसी बोका एकै स्थानमा बिक्री गर्न पाउँदा र तुरुन्तै पैसा पाउँदा महिलाहरूमा उत्साह थपिएको छ। गाउँघरबाट बिक्री गर्दा पैसा उठाउने समस्या पर्ने गरेकोमा सहकारी आफूहरूका लागि बजारको राम्रो माध्यम बनेको उनीहरूको भनाइ छ।
म यही उसमा सहकारीको सदस्य। खसी बोका चारवटा लिन्छु, एउटा बोका चारवटा खसी। म यही सहकारी मार्फत चाहिँ बेच्छु। त त्यस्तै 30, 29, 27।
कति?
सहकारीको सुरु भएदेखि बेच्न लाग्छु यहाँ। दसैँ तिहारमा अहिले गएको चैतमा पनि चैत 2 गते पनि बेचेका पनि 6वटा। बाख्रा पालन छ, 27-28 बाख्रा छ मेरो। खै अलिअलि फाइदा हुन्छ भनेर दिन्छु के अरे सधैँ। अब फाइदा घाटा नाफा कस्तो हो के हो, सधैँ दिइरहेको छु।
रेट।
अब 530 किलोसम्मकोलाई 520मा, त्यसकै 35 किलोबाट मात्रै 550मा भन्नुभयो म्याडमले, त्यहीमा बेचेको छु। अहिले बेचे सबै बेचे, अब नबेच्ने मात्रै छन् घर।
झिमझिमिया सहकारीले लगाएको खसी बोका बजारबाट यो वर्ष मात्रै 156वटासम्म खसी बोका बिक्री भएका छन्। हेफरले महिला दिदी बहिनीहरूले स्थापना गरेको सहकारीलाई प्रवर्धन गरेको छ। हेफरले बाख्रा पालनमा महिला दिदी बहिनीहरूलाई प्रोत्साहन गरेर उनीहरूको आर्थिक स्तर माथि उठाउन ठूलो सहयोग गरेको छ। आगामी दिनमा पनि सहकारी मार्फत महिला दिदी बहिनीहरू आय आर्जनमा यस्तै माध्यममा जोडिए महिला दिदी बहिनीहरूलाई आफ्नो खर्च चलाउन अरूको आशामा बस्नु पर्दैन भन्ने यो राम्रो उदाहरण बनेको छ। साझा टेलिभिजन एचडीका लागि खबर ब्युरोको रिपोर्ट।